नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा धामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयलाई दलीय राजनीतिबाट मुक्त नगरेसम्म शिक्षा क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा प्राज्ञिक समूहसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्राज्ञिक समूहले र प्राध्यापक तथा कर्मचारीहरूले पनि सरकारी सेवामा रहन्जेलसम्म राजनीतिक दलको सदस्य बन्दैनौं भन्ने संकल्प गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्राज्ञहरूको विज्ञता अनुभवलाई आफूले सम्मान गर्दै सुझावहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु नहुने बताउनु भएको छ। उहाँले राजनीतिक नेतृत्वहरूसँग भेट्दा पनि राजनीतिक दलको सदस्यता दिन पाउनुहुन्न भनेर खबरदारी गर्न आवश्यक रहेको बताउनुभयो।
दलीय राजनीति मुक्त शिक्षा क्षेत्र नभएसम्म यो अगाडि बढ्दैन। यसमा यो वाट भन्ने कुरामा हामी सबैजना अग्री छौँ। अब मलाई हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको नेटवर्क केसमा चाहियो भन्दाखेरि हाउ पार्टमा हो। हाम्रो कानुनमा अलरेडी छ, दुईटा कानुनले स्पष्ट भन्छ। एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ। एउटा राजनीतिक पार्टीहरूलाई जुन तपाईँहरूले गर्न थाल्नु भएको छ नि होइन, एउटा म शिक्षा मन्त्रीको हैसियतले त अभियसली त्यो ऐनहरू कार्यान्वयन गरिहाल्छु होइन। त्यसमा तपाईँहरूको यति लामो हजुर त फिल्डैबाट आउनु भएको छ होइन, मलाई दिनुहोस्, give me names, give me names with evidence. त्यो कार्यान्वयनको पाटो म अगाडि लग्छु होइन। यो मैले पब्लिकली आह्वान पनि गरेको छु र त्यो चाहिँ नि मेरो प्रतिबद्धता भयो। मैले हजुरहरूबाट अर्को एउटा सहयोग के मागेँ भन्दाखेरि जब तपाईँहरू यो राजनीतिक दलका नेतृत्वहरूसँग भेट्नुहुन्छ त्यति बेला उहाँहरूलाई तपाईँहरूले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न भनेर ऐनमै लेखेको कुरा तपाईँहरूले कार्यान्वयन गर्नु भनेर पनि हजुरहरूले घचघचाइदिनु पर्यो। Political parties are not allowed to give membership to teachers, to कर्मचारी।
मन्त्री श्रेष्ठले शिक्षा क्षेत्र शिक्षा मात्र नभई समाजमा चेतना दिने क्षेत्र भएको बताउनुभयो। शिक्षाले राम्रो नागरिक उत्पादन गर्ने बताउनु भएको छ। निर्धारित समयमा बैठक सुरु नभएपछि अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक स्थगित भएको छ। मंगलबार बिहान 10:30 बजेका लागि बोलाइएको बैठकमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ समयमै पुगिसके पनि सांसदहरूको लापरवाहीले बैठक बस्न नसकेको हो। सांसदहरू तोकिएको समयभन्दा 15 मिनट पछिसम्म पनि पुग्न नसकेपछि बैठक स्थगित गरिएको हो। बैठक सञ्चालनका लागि 14 जना सांसद हुनुपर्नेमा 8 जना मात्रै भएपछि मन्त्री श्रेष्ठ समितिको बैठकबाट बाहिरिनु भएको थियो। मन्त्री श्रेष्ठपछि मन्त्रालयका सचिव र कर्मचारीहरू पनि बैठक छाडेर बाहिरिएका थिए। समितिका सभापति सहितका सांसदहरूले समयको ख्याल नगर्दा बैठक स्थगित भएको हो। समितिको मंगलबारको बैठकमा नेपाल सरकार मन्त्री स्तरबाट पछिल्लो समयमा भएका वैदेशिक भ्रमणहरूको विवरण, उद्देश्य एवं उपलब्धि सहित इजरायल, रुस र युक्रेनमा रहेका नेपालीहरूको विवरण र वर्तमान अवस्था, विदेश स्थित नेपाली नियोगहरूको विवरण, तिनको वर्तमान अवस्था, भोग्नु परेका समस्या र सुधारका पक्षहरूका बारेमा छलफल हुने कार्यक्रम रहेको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले महासंघ कुनै पनि यातायातको सिन्डिकेटको पक्षमा नभएको बताउनु भएको छ। महासंघका अध्यक्ष स्वारले मंगलबार सञ्चारकर्मीसँग कुराकानीमा यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय राष्ट्रिय सञ्चार माध्यमहरूले सर्वोच्च अदालतले सिन्डिकेट बिउताएको भन्ने भ्रम फैलाएको दावी गर्नुभयो। उहाँले यातायात व्यवसायी महासंघ सिन्डिकेटको पक्षमा नभएर सुधार र प्रविधियुक्त सार्वजनिक यातायातको पक्षमा रहेको बताउनुभयो। उहाँले यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदनले दिएको सुझाव कार्यान्वयनमा सरकारले दिएको तीव्रतालाई स्वागत गर्ने बताउनुभयो। उहाँले कार्यदलले दिएको सुझावको आधारमा यातायात मन्त्रालयले यातायात सेवासँग सम्बन्धित संघ संस्था र समितिलाई प्रतिबन्ध फुकाउन सिफारिस गरिएको प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयलाई पत्राचार गरेको बताउनु भएको छ।
उहाँले यातायात व्यवसायी राष्ट्रिय महासंघ सहित अन्य प्रतिनिधिहरू गएर गृह सचिवलाई पत्र बुझाएको बताउनुभयो। स्वादले सरकारले यातायातमा भएका अन्यलतालाई चिर्दै व्यवस्थित नागरिक उन्मुख सार्वजनिक यातायात र प्रविधियुक्त बनाउनु पर्नेमा जोड दिनुभयो। प्रतिवेदनमा आधारित यातायात क्षेत्रका सरकारवालाको लागि यातायात प्राधिकरण गठन गर्नुको विकल्प नभएको बताउनु भएको छ। उहाँले यातायातमा यातायात व्यवसायी महासंघ कुनै पनि यातायातमा सिन्डिकेट भन्दा पनि नागरिक उन्मुख र लगानीकर्ताको लगानी र श्रमिकको सम्मान हुने गरेर सार्वजनिक यातायातलाई व्यवस्थापन गर्न जरुरी रहेको बताउनुभयो।
यो चाहिँ सिन्डिकेट खारेजको नाममा सङ्घ समितिलाई खारेज गरेर कम्पनीमा जाने जुन निर्णय गरेको थियो, सम्मानित सर्वोच्च अदालतले 28 गते, चैतको 28 गते यसलाई चाहिँ सङ्घ समितिलाई चाहिँ पुनः त्यसलाई चाहिँ खारेज गर्न नमिल्ने गरेर चाहिँ निर्णय आएको सर्वविदितै छ। हाल मात्र चाहिँ जुन चाहिँ यातायात सुधार सुझाव आयोग प्रतिवेदन सरकारमा बुझाइसकेपछि र त्यो कार्यान्वयन गर्ने पक्षमा अहिले सरकार तीव्र रूपमा अगाडि बढेको हामीले पाएका छौँ। यसमध्ये आजै पनि यो चाहिँ यातायात मन्त्रालयबाट गृह मन्त्रालयलाई गृह मन्त्रालयसँग सम्बन्धित प्रतिवेदनमा उल्लेखित विषयवस्तुहरूलाई कार्यान्वयन गर्न सहज रूपले चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि पत्राचार भएको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको म सहित प्रतिनिधिहरू हामी गएर गृह सचिव एकनारायण अर्यालज्यूलाई उहाँले हामीले त्यो प्रतिवेदन सहितको हामीले चाहिँ पत्र पठाए बुझाएका छौँ। आशा छौँ यी कुराहरूलाई चाहिँ अब तुरुन्तै सरकारले यातायातमा भएको अन्यलता जुन छ त्यो अन्यलतालाई चिर्दै व्यवस्थित नागरिक उन्मुख सार्वजनिक यातायात र प्रविधियुक्त सार्वजनिक यातायात बनाउनेतिर अग्रसर हुन्छ भन्ने हामीलाई लागेको छ। सरकारवालाको एउटा चाहिँ प्राधिकरण गठन गरेर ऐन नियम चाहिँ संशोधन गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरालाई लानुभन्दा पनि यसलाई चाहिँ एउटा चाहिँ प्रचारवादी रूपमा चाहिँ जुन अनलाइनहरूको विभिन्न चाहिँ सञ्चार माध्यममा आउने गरेको छ त्यसमा महासङ्घको गम्भीर ध्यान आकर्षण भएको पनि म अनुरोध गर्न चाहन्छु।
उहाँले 10 खर्बको लगानीलाई कसरी संरक्षण गर्नेमा ध्यान केन्द्रित रहेको बताउनुभयो। विधेयक अधिवेशनको रूपमा लिइने संसदको हिउँदे अधिवेशन 3वटा विधेयक मात्रै पारित गरेर अन्त्य भएकोमा 24वटा विधेयकहरू अझै संसदमै रहेको अवस्था छ। गत वर्षको माघ 22 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको तेस्रो र राष्ट्रिय सभाको 15औं अधिवेशन यही वैशाख 2 गते समाप्त भएको हो। अधिवेशनको बीचमा प्रतिनिधि सभा र राष्ट्रिय सभाले 3वटा विधेयकहरू मात्रै पारित गर्न सफल भएको छ। दुवै सभाले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित गरेको छ। विधेयक अधिवेशन भनिए पनि विधेयकहरू पारित गर्नमा संसदको सक्रियता भने देखिएन। राजनैतिक दलका सांसदहरू स्वयं संसदले विधेयकहरू पारित गर्न नसकेको भन्दै असन्तुष्ट देखिने गरेका छन्। तर उनीहरूले एकअर्काको राजनैतिक दललाई आरोप लगाउने गरेका छन्। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले प्रतिनिधि सभामा 9वटा विधेयक, प्रतिनिधि सभाको समितिमा 14वटा विधेयक र राष्ट्रिय सभाको समितिमा एउटा विधेयक रहेको जानकारी दिनुभएको छ।
यो अधिवेशन अवधिमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा दर्ता भएका विधेयकहरू 3वटा विधेयकहरू दर्ता भएका विधेयकहरू दुवै सभाले पारित गरेर प्रमाणीकरण पनि भइसकेका छन्। एउटा विधेयक चाहिँ प्रमाणीकरणको चरणमा रहेको छ भने अहिले सङ्घीय संसदमा 24वटा विधेयकहरू विचाराधीन छन्। प्रतिनिधि सभातर्फ 23वटा र राष्ट्रिय सभामा एउटा छ भने सभामै प्रतिनिधि सभातर्फ 9वटा र राष्ट्रिय सभामा चाहिँ कुनै पनि विधेयकहरू बाँकी छैनन्। यसरी हेर्दा प्रतिनिधि सभातर्फ 23 र राष्ट्रिय सभातर्फ एउटा विधेयक गरी जम्मा 24वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्।
प्रतिनिधि सभामा हाल 9वटा विधेयकहरू रहेका छन्। प्रतिनिधि सभामा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080, संघीय निजामती सेवा विधेयक 2080, राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 र विद्युतीय व्यापार विधेयक 2080 रहेका छन्। त्यस्तै शहीद दशरथ चन्द विश्वविद्यालय विधेयक 2080, विधायन सम्बन्धी विधेयक 2080, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 र औषधि तथा स्वास्थ्य सामग्री नियमन तथा नियन्त्रण विधेयक 2080 रहेका छन्। त्यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 पनि प्रतिनिधि सभामा रहेको छ भने राष्ट्रिय सभामा हाल कुनै पनि विधेयक नरहेको संघीय संसद सचिवालयको सहायक प्रवक्ता दशरथ धमलाले बताउनु भएको छ। प्रतिनिधि सभाका समितिहरूमा 14वटा विधेयक रहेका छन् भने राष्ट्रिय सभाका समितिमा एउटै मात्र विधेयक रहेको उहाँले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक र निर्माणमुखी सामग्री व्यवस्था तथा नियमन विधेयक 2080 रहेको उहाँले बताउनु भएको छ।
त्यसरी 20वटा विधेयक मात्रै दर्ता भएका थिए र राष्ट्रिय सभामा बाँकी रहेका पहिलेदेखिका विचाराधीन केही विधेयकहरू जो प्रक्रियामा रहेका छन्, केही विधेयकहरू सरकारले फिर्ता पनि लगेको छ। यही अधिवेशन अवधिमा पनि नेपाल सरकारले अध्यागमन विधेयकलाई फिर्ता लगेको छ र यी समग्रतामा हेर्ने हो भने यस अवधिमा सङ्घीय संसदमा जम्मा 24वटा विधेयक मात्रै अहिले विचाराधीन छन्। धेरै बिजनेसको दृष्टिकोणले हेर्ने हो भने राष्ट्रिय सभामा बिजनेस नै भएन, बैठकहरू पनि पातलो पातलो राखियो, किन बिजनेसको कारणबाट विधेयकै दर्ता भएका थिएनन्।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयक 2077, विद्यालय शिक्षा विधेयक 2080, नेपाल विश्वविद्यालय विधेयक 2079 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 रहेको बताइएको छ। सुरक्षण मुद्रण सम्बन्धी विधेयक समितिले पारित गरिसकेको अवस्थामा छ। त्यस्तै कानून न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 र बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक छ।
प्रतिनिधि सभाको दोस्रो पहिलो अधिवेशनमा पदाधिकारीको निर्वाचन, सभापतिको पनि निर्वाचन, समितिको गठनको प्रक्रिया पनि लामो समयसम्म हुन सकेको थिएन। त्यसले गर्दा सुचारू रूपले समितिहरू प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेका थिएनन् र पछिल्लो समयमा समितिले पनि सभापतिको अथवा नेतृत्व पायो, सभाले पनि पदाधिकारीहरू चयन गरिसक्यो र यस पछाडि चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने क्रम हुँदाहुँदै प्रतिनिधि सभाकै कुरा हेर्ने हो भने पनि केही केही दिन त बैठकको अवरोध पनि भयो। त्यसले गर्दा केही विधेयकहरू पारितै हुन सकेन भन्ने त भएन, प्रक्रियामा गएका विधेयकहरू केही समय ढिलो हुन पुगे।
त्यसैगरी राष्ट्रिय सभाले संविधान जारी भएको 9औं वर्षगाँठको सन्दर्भमा आगामी 2081 असोज 3 गतेसम्म उल्लेखित सम्पूर्ण कानूनहरू बनाइसक्न संघीय संसदको चालु 15औं अधिवेशनभित्रै संसद समक्ष विधेयकको मस्यौदा गरी पेश गर्ने सम्बन्धी संकल्प प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाले निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्ताव पनि पारित गरेको छ। गत अधिवेशनमा दर्ता भएको राष्ट्रिय सभामा दर्ता भएको सवारी दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव भने निष्क्रिय भएको छ। सो प्रस्तावको प्रस्तावक दिलकुमारी रावल थापा पार्वतीको कार्यकाल सकिएर राष्ट्रिय सभाबाट विदा भएसँगै सो प्रस्ताव निष्क्रिय भएको जनाइएको छ। गत 3 दिनमा अफगानिस्तानका केही भागहरूमा भारी वर्षा, हिमपात र बाढीका कारण 33 जनाको ज्यान गएको छ। अन्य 27 जना घाइते भएको राष्ट्रिय प्रकोप प्राधिकरणका प्रवक्ता मुल्ला जनान शैखले बताउनु भएको छ। काबुलसहित अफगानिस्तानका 34 प्रान्तहरूमध्ये झण्डै आधामा शुक्रबारदेखि भारी वर्षा वा हिमपात भइरहेको छ। भारी वर्षा, हिमपात उरुजगान र पञ्जशीर लगायतका धेरै प्रान्तहरूमा बाढीका कारण 33 जनाको ज्यान गएको र 27 जना घाइते भएको बताइएको छ। बाढीका कारण 600 भन्दा बढी घरमा क्षति पुगेको अधिकारीले जानकारी दिँदै उक्त आँधीले देशका 1950 एकड खेतीयोग्य जमिन र 75 किलोमिटर सडकमा क्षति पुर्याउनुका साथै 200 भन्दा बढी गाईबस्तु मारेको अधिकारीले बताएका छन्। अधिकारीको सहयोगमा सहायता निकायले 22,851 बाढी पीडित परिवारलाई मानवीय सहायता उपलब्ध गराएको र प्रभावित क्षेत्रमा सहयोग पुर्याउने प्रक्रिया जारी रहेको सैकले बताउनु भएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।